छोरीको बाबा र कसरी हिमेश र म सँगै हुनु पर्यो नि, सँगै सुत्न। यस्तो मलाई मान्छेहरूको एउटा कुरा चित्तै नबुझ्ने कुरा चाहिँ के हो भने, छोरीलाई उठा पठायो भने अब मिली अनि हिमेशसँग हिमेशलाई नराम्रो भन्यो, ढङ्ग नभएकी बोल्ने समत नभएकी आइमाई, अनि राम्ररी हिमेश सर भनेर बोल्यो, ओहो फेरि यसलाई कहाँबाट हिमेश सर भन्नलाई, यसलाई कहाँबाट माया दया पर्ला। केही गर्दा सुख छैन क्या, केही गर्दै सुख नदिने क्या, जे गरे नि। हेरौँ जिन्दगीले कहाँसम्म, कहाँदेखि कहाँसम्म पुऱ्याउँछ। I just wanna see that guys, जिन्दगीले कहाँदेखि कहाँसम्म पुऱ्याउँदो रहेछ हेरौँ, हेर्दै जाऊँ। हामी छुट्टै छुट्टै त छौँ त, बोलचाल हाम्रो छैन नि। अब राम्ररी सम्बोधन गरेर बोलाउँ पनि नहुने, झगडा गरौँ पनि नहुने, छोरीलाई बाउ भेट्न दिए पनि ए मिल्न लागेछन् यिनीहरू मिलिसके, केही गरी सुख छैन। त्यहाँबाट म त आजकल त please go ahead go ahead भन्दै गर्नु मन। हस्पिटल गएको छु कि राति 10-11 बजे, अनि फेरि फर्केको छु होइन। अब किनभने छोरी लिएर जाउँ निदाइरा हुन्छ, आत्तेर रोएर सलिनालाई च्यापेर ए सावरमा पानी, अब त्यो भिडियो देखायो भने नाटक भन्छन्, सिधै सावरमा गएर थापेर सलु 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 म मरेँ म मरेँ भनेर पुरै थापेर त्यो चिसो कपडामा सलिनालाई अँगालो हालेर होइन, अनि सलु मलाई नछोड है म त्यो प्यानिक अट्याक आउँदाखेरि क्या, सलु मलाई नछोड है म मर्छु भनेर उसलाई अँगालो हालेर, छोरी कहाँ छ थाहा छैन, सलिनाको हात छोडेको छैन, सलिनाको साथीमा सुतेर। अब म त्यो राति जब जान्छु नि हस्पिटल, इन्जेक्सन दिन, सलाइन दिएर पठाउँछ, मेडिसिन दिएर पठाउँछ होइन, त्यतिखेर मान्छेको सोचै फरक क्या। घरमा श्रीमान भएर तिमी 1 बजे राति आउनु र घरमा म्यारिडको केसमा है, घरमा श्रीमान नभएर तिमी राति आउनुमा धेरै फरक रूपले हेर्छ क्या समाजले। कसम मैले कुराहरू भोगेको छु धेरै नै होइन, भोग्न बाँकी नै छ, जतिसम्म बाँच्छु जस्तो पनि लाग्छ। हो हजुर पनि डिभोर्स हो र? खै मलाई त डिभोर्सी मान्छेसँग त बिहा गर्नै मन लाग्दैन यार, किन किन कसम हो मलाई त जति खुट्टा ढोगे नि म फेरि जे नभने जिन्दगीमा त्यही हुन्छ हेर्नु है। किनभने क्या मैले धेरै आफ्नो श्रीमानलाई माया गरेको भएर होला है, यति माया गरेँ नि आम्मा कसम, अब उहाँलाई नि त्यो लाग्ला, मलाई लागेको कुरा क्या, यति माया गर्थेँ नि मैले, स्टिल पनि गर्छु नगर्ने होइन होइन, यति माया गर्थेँ नि मैले, यति माया गर्थेँ होला नि म गर्थेँ नि मैले उहाँलाई। उहाँको विषयमा एउटा नेगेटिभ कमेन्ट आयो भने म फाइट गर्थेँ क्या त्यसको लागि, म आफ्नो लागि होइन उहाँको लागि। यति कसैले नराम्रो भनेको सुन्न सक्थिनँ क्या, त्यहाँ हदसम्म माया गर्थेँ कि चित्त दुख्थ्यो, आफूलाई भन्दा चित्त दुख्थेन क्या। अनि मलाई अहिले के लाग्छ भने केडी पाठक हेर्नु कसम यस्तो लाग्छ क्या, मैले उहाँलाई धेरै माया गर्दा पनि उहाँले मलाई चाहिँ त्यो मसँग छुट्टिन डिभोर्स दिन खोजेको भएर सबै केटाहरू त्यही रहेछ क्या हो, डिभोर्स त महिलाले गरेर नहुने र हो महिला पनि नराम्रो सबै राम्रो हुन्छ भन्ने छैन, तर त्यो ट्राउमा एउटा किसिमको दिमागमा माइन्डसेट भइसक्यो क्या मलाई, केटा मान्छे नै खत्तम हुने रहेछ भने जस्तो कस्तो दिमागमा माइन्डसेट भएको छ क्या मेरो चाहिँ अहिले। त्यही भएर म त कसम बुढी मरेको राँडोसँग बरु आया हाँसो लाग्यो मलाई त, बुढी मरेको राँडोसँग बरु जाउँला। यो के अरे यो डिभोर्सी केटाहरूसँग त जान्न भन्ने लाग्छ। कन्ने केटा नि पाइन्छ होला नि है, खै कन्ने केटा नि बिहा गरिरहेछ नि त होइन र, कन्ने केटाले पनि डिभोर्सी आइमाईहरू बिहा गरिरहेछन्, पाइन्छ कि पाइन्न? खै कोही हेर्दै हुनुहुन्छ कन्ने केटा कमेन्ट गर्नु छ। अनि बुढी मरेकोलाई राँडो त भन्छ नि त अनि। अच्छा बट म बिहे गर्दिनँ होला अरे, म नि गर्दिनँ, कति बिहा गर्नु है, मिल्छ गर्न अरे। रेशम हजुर कन्ने केटा हो कि बुढो कन्ने? अँ that's है, छोरी छिन्, छोरी पाउने कष्ट पनि भएन। आया मजाले माने रमाइलो है ख्याल ठट्टा। म छु बल्ल 22 भएँ रे। ओहो 22 वर्षको त हुँदैन, छोरा छोरीहरूसँग त कसले बिहा गर्छ। I'm very very happy now रे। ओके गुड जब, ह्याप्पी हुनुपर्छ सधैँ। कति दुखी भएर बस्ने, ह्याप्पी हुन सिक्नुपर्छ। आमामामा हजुर कसम मेघाजी, हजुर जस्तो पाएँ भने म नै हजुर हुनेछु। के भन्छु भन्नुहुन्छ? खै कन्ने केटाहरू म्यासेज गर न, कन्ने केटाहरू खै कता गएको? हजुर एज भयो, हजुर एज कति भयो भनेको? म बुढी भइसकेँ, सरी, तर म भन्दिनँ। कसको बिहे हो र अरे फेरि? मेरो के मेरो हिमेश दादा खै र दिदी रे? हिमेश दादा आफ्नै संसारमा रमिराख्नु भएको छ। नानी सुतिसके, स्कुल जानुपर्छ नि त भोलि। हजुर कति भन्नु त रेशम, हजुरको एज कति? हजुरको एज कति हो? सेक्रेटली भन्छु ल, यहाँ भन्दिनँ फेरि बुढी भन्छन् के, 22 वर्षको भए बिहा गर्छु भन्ने आइरहेछन् अनि यहाँ भन्दिनँ रे। तपाईँ सुड्डो रहेछ क्या हो त्यसलाई, तरुण भए त म 24 वर्षको 22। मेरो एसएमएस पढ्ने होइन अरे। हस् पढ्छु। मिल्नु भएको थियो दिदी? अह हेलो मेघा दिदी, खाना खानुभयो त? खाना त टन्नै खाएको, खाँदा खाँदै उल्टी आउला जस्तो मात्रै होइन। ए हो र, हस् हुन्छ, बिहा गरौँला, सबैसँग गर्ने नि बिहा। जो जो जिस्केको है साथीहरू, माइन्ड नगर्नु फेरि कुन काटेर मेघा त फेरि। नमस्ते सुमन, के छ खबर? सन्चै छौ? सबैभन्दा ठुलो चाहिँ दिदी रे, सब लाइनमा बसिरहेको। बाल्ला बेचेको पैसा जति घरमा छोरछोरी पढाउनु पर्दैन, तरुनीलाई दिने सबै कि साथीभाइलाई दिनु होला होला रे। हो त, आजभोलि त्यति साह्रो भ्युज नै जाँदैन तपाईँको भ्लग्समा अरे। यस्तै हो, नयाँ नयाँलाई चान्स दिनुपर्छ नि त। राजेश हमालको नि हिजो कस्तो दिन थियो, अहिले त्यही हो, नयाँ हेर्न रुचाउँछ नि त मान्छेले। अब पहिला फेरि कपाल मन पराएको हो हिमेश सर र मलाई दुवैलाई मन पराएको हो नि त। हाम्रो रिलेसन नबिग्रिने बेलासम्म त धेरै राम्रो थियो नि त। अब हामी सिङ्गल सिङ्गल भयो अनि उहाँहरूलाई हेर्न मन लाग्दैन होला, त्यो पनि हुनसक्छ। भ्लग्स बनाउँछु त म, मेरो प्रोफेसन नै भ्लग्स हो। हजुरले अहिलेसम्म देख्नु भएको छैन, जानु मेघा केसी भनेर सर्च गरेर हेर्नु। मेघा केसीमा 4,08,000 फलो, 9,000 हो कि 8,000 फलोवर्स, के अरे सब्सक्राइबर छ। टाइम्स खबर भनेर सर्च गर्नु, त्यसमा 8 लाख कति छ, एकचोटि हेर्नु न। म युट्युबर हो त, मैले भने त अघि म त्यहाँ आउँछु, म भ्लग्स बनाउँछु, तपाईँ काम गर्नु भने त। कस्तो म हेरेको थिएन अरे, गएर हेर्नु। अब